नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई ह्याप्पी हर्मोन चाहिँ कसरी ह्याक गर्न सकिन्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली अहिलेको टाइममा भनेको चाहिँ हर्मोन चाहिँ मोबाइल चलाएर अथवा भिडियो गेम खेलेर अथवा फेरि सोसियल नेटवर्कको नोटिफिकेसनबाट चाहिँ डोपामाइनलाई चाहिँ ऱ्यापिडली राइज गरिएको हुन्छ, स्पाइक गरिएको हुन्छ। त्यो चाहिँ हाम्रो शरीरको लागि चाहिँ धेरै हानिकारक हुन्छ। जब हामीले कुनै नोटिफिकेसन हेर्छौँ त्यसपछि हेरिसकेपछि फेरि मोबाइल टाढा राख्छौँ भने हाम्रो डोपामाइन चाहिँ डाइरेक्टली डाउन भएको हुन्छ। त्यही भएर चाहिँ हामीले नेचुरल तरिकाले कसरी डोपामाइन, त्यसपछि सेरोटोनिन, अक्सिटोसिन र इन्डोर्फिन हर्मोनहरू कसरी बढाउन सकिन्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब म सुरु गर्छु। आज पहिलो भनेको डोपामाइन हर्मोन हुन्छ। डोपामाइन पनि एकदमै महत्त्वपूर्ण हर्मोन हो। यसले चाहिँ मेलाटोनिन सेक्रेसन गर्नको लागि सहयोग पुर्याउँछ। हाम्रो रिल्याक्सेसन अथवा यो फाइट एन्ड फ्लाइट मोडको लाइफस्टाइललाई प्यारासिम्पेथेटिक नर्भस सिस्टममा लैजानको लागि यो न्युरोट्रान्समिटर एकदमै महत्त्वपूर्ण रहेको छ। यसको लागि चाहिँ स्पेसली हामीले कुनै डिजिटल ग्याजेट्सहरू नलेज मात्रै बढाएर होइन कि यसलाई चाहिँ प्र्याक्टिकल तरिकाले अथवा नेचुरल तरिकाले चाहिँ हाम्रो डोपामाइनलाई बढाउन सकिन्छ। यसको लागि चाहिँ तपाईँले खानपानमा चाहिँ स्पेसली ट्राइसोटाइन फुड्सहरू खान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले चिजहरू खानुहोस्, त्यसै गरेर फेरि स्पेसल्ली यो पम्पकिन सिड, त्यसै गरेर फेरि अर्को भनेको चाहिँ ममफुली, त्यसै गरेर फेरि सनफ्लावर सिड्स, यिनीहरू खानुभयो भने पनि तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। यो उस हर्मोन बढाउनको लागि, डोपामाइन हर्मोन बढाउनको लागि। त्यसपछि फेरि यो डोपामाइन हर्मोनहरू खानपानबाट, त्यसपछि फेरि हाम्रो सानो सानो एक्टिभिटीहरूबाट, त्यसपछि जस्तै अहिले धेरै मानिसहरूलाई सानो सानो कुराहरूबाट खुसी चाहिँ नहुने बिमार छ धेरैलाई, त्यो बिमारबाट हट्न पर्यो। हामी सानो सानो कुरामा इन्जोय गर्नु पर्यो होइन, हामी चाहिँ रमाउन सक्नु पर्यो, ह्याप्पी हुन सक्नु पर्यो, ब्रेनलाई चाहिँ एक्टिभ राख्न पर्यो, हमेसा ब्रेनलाई डल गराउन भएन, डिटोक्स गर्नु पर्यो टाइम टाइममा। एकदम 8 our sleep सुत्न चाहिँ राम्ररी सुत्न पर्यो, 8 our sleep. त्यसै गरेर फेरि शरीरलाई चाहिँ एकदम रिल्याक्सेसन अथवा प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गराउनु पर्यो। त्यो गराउने भने हामीले सजिलै हाम्रो डोपामाइन हर्मोनलाई चाहिँ बढाउन सकिन्छ नेचुरल तरिकाले। जस्तै यो रिवार्ड हर्मोन हो, जस्तै हामी कुनै गोल हान्यौँ, कुनै सानो सानो एचिभमेन्टहरू आयो भने चाहिँ हामी एकदम खुसी हुन्छौँ नि, त्यो खुसी आनन्दित हुन सक्छौँ। त्यही भएर यो प्र्याक्टिकल तरिकाले चाहिँ यसलाई बढाउने कोसिस गरियो भने चाहिँ डोपामाइन फेरि डाइरेक्टली स्पाइक भएर घट्दैन। त्यही भएर बिस्तारै बढाउनुहोस्, यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै राम्रो गर्छ फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थको लागि। त्यसै गरी फेरि सेकेन्डमा चाहिँ सेरोटोनिन हर्मोन हुन्छ। यो भनेको चाहिँ स्पेसल्ली गट हेल्थसँग सम्बन्धित छ। यदि पेट राम्रो छ, खाना प्रक्रिया, पाचन प्रक्रिया राम्रो छ भने 90% सेरोटोनिन पेटबाट उत्पन्न हुन्छ भने 10% ब्रेनबाट उत्पादन हुन्छ। त्यही भएर चाहिँ हामीले खाँदा चाहिँ यसमा ट्रिप्टोफ्यान फुड्सहरू खानुहोस्। त्यसमा चाहिँ स्पेसल्ली डेरी प्रडक्टहरू पनि आउँछ। त्यसै गरेर फेरि तपाईँले यो सोया प्रडक्टहरू पनि आउँछ। त्यस्तै गरेर फेरि तपाईँले यसबाट चिजहरू पनि आउँछ होइन। यस्तै चिजहरू खाएर चाहिँ तपाईँले हाम्रो शरीरमा भएको चाहिँ सेरोटोनिन हर्मोनलाई बढाउनुहोस्। यो चाहिँ खास मुड स्विङ हुने, अहिलेको मान्छेहरू चाहिँ छिनछिनमा मुड स्विङ हुने, एकदम ह्याप्पी हुनका लागि धेरै पैसाहरू खर्च गर्छन् तर ह्याप्पी चाहिँ हुन सक्दैनन्। त्यही भएर चाहिँ त्यो ह्याप्पी बनाउनको लागि चाहिँ यो सेरोटोनिन हर्मोनले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईँहरू पनि त्यही नेचुरल तरिकाले, प्राकृतिक तरिकाले चाहिँ सेरोटोनिन हर्मोनलाई बढाउनुहोस्। त्यसले पनि हाम्रो शरीर ओभरअल हेल्थलाई चाहिँ राम्रो गर्छ। यो हर्मोन चाहिँ खुसी गराउनको लागि एकदमै महत्त्वपूर्ण छ। तेस्रोमा चाहिँ अक्सिटोसिन हर्मोन भनेको चाहिँ लभ हर्मोन भनिन्छ। यदि हामीले यो लभ हर्मोन भनेको हामीले किस गर्ने, हग गर्ने अथवा फेरि नेचरसँग प्रकृतिसँग घुलमिल हुने। अहिले चाहिँ अमेरिकातिर चाहिँ यो ट्री हग एकदम फेमस र भइरहेको छ नेचरसँग, किन भन्दा अहिलेको मान्छेहरू प्रकृतिसँग टाढा टाढा हुनुभएको कारणले गर्दा चाहिँ यो अक्सिटोसिन हर्मोन कम हुन्छ, एकदम मान्छे क्रुद्ध हुन्छ, हत्या हिंसाहरूतिर अगाडि बढेको हुन्छ, माया ममता स्नेह प्रेम भन्ने कुरालाई चाहिँ बाट वञ्चित भएको हुन्छ। त्यसपछि तपाईँहरूले साना बच्चाहरूसँग खेल्नुहोस्, क्यारम बोर्ड खेल्नुहोस्, चेसहरू खेल्नुहोस्, पेटहरूसँग खेल्नुहोस्, कुकुर बिरालोहरूसँग खेल्नुहोस्, यसले पनि हाम्रो अक्सिटोसिन हर्मोन बढाउनलाई सहयोग गर्छ। त्यसै गरेर लास्ट हर्मोनमा इन्डोर्फिन, यो भनेको नेचुरल पेन किलर हर्मोन भनेर पनि भनिन्छ। यसले चाहिँ हाम्रो सपोज मर्निङ वाक गरियो, फिजिकल एक्टिभिटी गरियो, पसिनाहरू शरीरबाट चुहायो भने पनि इन्डोर्फिन हर्मोन उत्पन्न हुन्छ। ध्यान, मेडिटेसन, योगासनाहरू होइन, यसले चाहिँ पनि हाम्रो इन्डोर्फिन हर्मोनलाई चाहिँ बढाउने गर्छ। नेचुरल तरिकाले इन्डोर्फिन हर्मोन बढाउनु भयो भने पनि तपाईँहरूलाई शरीरलाई ब्यालेन्स राख्नको लागि, मुड स्विङबाट बचाउनको लागि र हरेक चिजबाट टाढा रहनको लागि सजिलो हुन्छ। Stress, anxiety, depression, fight and flight मोडको लाइफस्टाइललाई राम्रो म्यानेज गर्नको लागि भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.